मेरो भिडियो त मेरो श्रीमानजीले पनि हेर्नुहुने रहेछ। आजभोलि काममा जाँदा बहिनी नभएको हुनाले म एक्लो हुन्छु, नरमाइलो लाग्छ भनेर भिडियो राखेको थिएँ नि त। अनि त्यही भएर अबदेखि काममा जाँदा म तिमीलाई लिएर जान्छु ल, एक्लै हुँदैनौ भनेर यसरी काममा छोड्ने गर्नुहुन्छ के। अनि म पुगेको थिएँ बेलबास, आफ्नै माइती गाउँ भन्दा पनि हुन्छ। त्यहाँ गएर ब्राइडलाई रेडी गरेँ। उहाँले आफ्नो ड्रेसहरू मिलाउँदै हुनुहुन्थ्यो। त्यतिखेर मैले त चिया ब्रेडहरू खाएँ। नास्ता गरिसकेपछि उहाँको बाँकीको काम पनि मैले गरेँ। हेयर पनि बनाइदिएँ, साडी लगाइदिएँ, चुराहरू लगाएर उहाँलाई चिटिक्क बनाइदिएँ। अनि उहाँ चाहिँ यस्तो देख्नु भएको थियो। अनि पेमेन्ट यो क्यास लिन यति मजा आउँछ है, क्यास पनि लिएँ अनि घरतिर लागेँ। नेक्स्ट डे पनि मलाई त्यही भन्दै श्रीमानज्यूले आफूले नै यसरी छोड्नु भएको थियो। म पुगेको थिएँ नयाँ गाउँ। उहाँ हुनुहुन्थ्यो हाम्रो त्यो दिनको फर्स्ट ब्राइड। उहाँको मेकअप सकिसकेपछि मलाई फेरि पुग्नु पर्ने थियो योगी गुटी ब्राइडल मेकअपको लागि र उहाँ हुनुहुन्थ्यो हाम्रो त्यो दिनको सेकेन्ड ब्राइड। अब भन्नु होला, दिदी दुई दिनको मेकअप चाहिँ एकै दिन राख्नुभएछ आज भनेर। पहिला पहिला चाहिँ मसँग मेरो बहिनी जान्थ्यो, उसले चाहिँ बिच बिचमा भिडियोहरू खिचिदिरहेको हुन्थ्यो अनि टोटल पुरै भ्लग जस्तो गरेर राख्ने गर्थेँ। आजभोलि चाहिँ अब आफूले यति बिजी भइन्छ है, भिडियोहरू खिच्न नै भ्याइँदैन कि। अनि अलिअलि भएको भिडियो मात्र यताउति मिलाएर राख्ने हो है। यसै गरी माया देखाइदिनु होला हजुरहरूले। Thank you for watching, bye.